यो केक चाहिँ म भरे सरप्राइजमा दिन्छु। यो केक डिमान्ड गर्नुभएको छ, कसले हो के हो अहिले सस्पेन्समा, म भरे खुलाउँछु है।
यो त स्मल स्मल सरप्राइज, अझै बिग सरप्राइज। माया गर्ने मान्छे एकदम भित्री।
को चाहिँ रहेछ फेरि मलाई माया गर्ने?
Happy birthday. ए नाइ अरे, नाइ अरे। Just guys.
Hello everyone, good morning, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। व्यस्त चाहिँ किन भन्नुहुन्छ भने अगाडिको हाइलाइट क्लिपबाट देखिसक्नु भएको छ होला आजको मेरो व्यस्तता। सो हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। अनि आजको मेरो भ्लग के को हो भन्नुहुन्छ भने त हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थोरै थोरै कुरा त याद पाइसक्नु भएको छ होला। सो थोरै भन्छु ल, आज चाहिँ मेरो काइली दिदीको जन्मदिन। ह्याप्पी बर्थडे टु you मेरो दिदी। आज चाहिँ एकदम सस्पेन्स सरप्राइज हर कुरा, लाइक मैले यो कहिलेदेखि मतलब कहिलेदेखि यो कुराहरू लुकाएर राखेको भने नि, ओहो हो हो, मलाई त आज त यता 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 हान्नुहुन्छ होला यार, डर पनि लागिरहेछ। तैपनि it's okay, केही छैन, डर के आगे जित है होइन। सो ल, आज चाहिँ मेरो काइली दिदीको बर्थडे। म थोरै यहाँ ह्याप्पी बर्थडे टु you मेरो दिदी, जन्मदिनको धेरै धेरै शुभकामना। एक वर्ष बुढेसकालमा फेरि लाग्नु भएकोमा धेरै धेरै बधाई। ओइ मुख पनि नधुई फेरि दिदीलाई जन्मदिनको विस गर्यो भनेर नभनिदिनु ल। ल म चाहिँ बिहानै, मैले चाहिँ बेलुकै विस गरेको थिएँ 12 बजे। सो अनि त्यसको क्लिप चाहिँ केही पनि छैन है। सो अनि आज एकैचोटि बिहान उठेर भएको छ। आज चाहिँ धेरै, आज त्यस्तो ठुलो एकदम लाइक थोरै होइन, अब दिदीबहिनी मिलेर थोरै इन्जोय त अलवेज हुन्छ हामी दिदीबहिनी भेला भएपछि। त्यो बर्थडे हरेक एउटा त्यो के हुनु हुँदैन, जस्ट लाइक केही नभए पनि भेट भएपछि चाहिँ इन्जोय हुन्छै हुन्छ। सो रही भए पनि यो दिन भनेको त विशेष दिन हो नि त, यसलाई खेरो फाल्नु त पक्कै भएन। अनि अब चाहिँ म फ्रेस फ्रेस हुन्छु, अहिले भरे देखाउँछु। आज त मलाई दिदीले मार्छ पनि होला हरे। ल अब चाहिँ म फ्रेस हुन्छु, कामहरू गर्छु। आजको चाहिँ मेरो दिदीको बर्थडेको भ्लग छ। सो ठुलो लाइक अब उयो होइन, सानो ठिक्कको केही सोचेको छौँ हामीले पनि, त्यही हो। अब चाहिँ म मेरो भ्लग अगाडि बढाउँछु। ल ल, यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। ल सो अब चाहिँ म यति भन्दै मेरो भ्लग अगाडि बढाउँछु। Let's see guys.
यहाँ आउन छोरी, यो मोबाइल लगेर गर्नु न सुन्दातीलाई। मेरो स्टार्ट भइसक्यो है गाइस।
म पनि सुनिता छामालाई झ्यालदेखि बसेर।
ढोका खोल्नु भएको छैन?
खोल्नु भएको छ कि छैन त्यही थाहा छैन।
फुपू ह्याप्पी बर्थडे भन्नु, फुपू भन, ह्याप्पी बर्थडे भन्नु।
छैन खोलेको। सुनिता।
माथि काम गर्छ लु।
बोकन बोकन। खोल्नु भएको छैन ढोका। Happy birthday to you.
के भयो?
Happy birthday to you dear Sunita Chhama. Happy birthday अरे के तपाईँको?
गर्न आएको,
खै माया गर्नु न। बिहानै आएको अनि खै चप्ली त अनि चिसो छ त खुट्टा।
विस गर्न आएको अरे।
किन त्यो भिडियो बनाएको?
बिना आन्टीले भनेर।
Hello birthday girl, good morning. के हो खै चस अघि चस नगरी हानिदिएको? मेरो त काँटा छैन नि त।
काँटा छैन।
नानीहरूले च्यास खायौँ ल गाइज। अनि फेरि यता बर्थडे पार्टी, यो चाहिँ स्मल बर्थडे पार्टी, यो चाहिँ स्मल बर्थडे पार्टी गाइज अरे क्या। यो चाहिँ small birthday guys. Hello guys, हामी ठिक छौँ नि?
ठिक छ।
निस्मा 2 PM को प्लेटमा होइन, ह्याप्पी मुनि ह्याप्पी। ला यसले पनि 2 PM खाएको। गाइस हाम्रो त यस्तो छ, यस्तो केटाकेटीले हुन त थाहा छ केटाकेटीलाई धेरै दिनु हुँदैन। ला मेरो सामान मेरो कोठामा चाहिँ कसले पस्नु लाग्यो? पक्। अब यस्तै छ। यो चाहिँ अघि बिहानै हाम्रो लुङ्गा दिदीले ल्याइदिनु भएको थियो अरे रोटी। एक्ज्याक्टली म चाहिँ माथि घरमा काम गर्दै थिएँ नि त, त्यही भएर देखाउनु पाइनँ। Thank you so much Lunga दिदी पठाइदिनु भएकोमा thank you.
रोटी खाएको ल। एउटै रहेको अरे त्यो।
आम्मामा यो चाहिँ 2 PM खाइसकेको हो। दिदी आज तपाईँ नुहाउने होइन? आज नुहाउने दिन हो त तपाईँको।
नुहाउँदैन, भरे घाम लाग्यो भने लागेन भने यत्तिकै
लागेको छ घाम।
भिडियो बनाउँदैछस्।
ए घाम लाग्यो भने मात्रै नुहाउने?
नत्र भए त। निस्मा सिनिक्कै धन्यवाद आइज छोरी, म खानु सब्जी बनाउँछु। एकदम कुकरमा उयो।
म चाहिँ एकछिन बुझाएर जान्छु। अब कामहरू त्यस्तै छ, के गर्ने, काम त बहुत छ। त्यति लागेको छैन दाजु। अब चाहिँ हामी जाँदैछौँ होइन।
जाने पनि होला नि।
होइन दाजु, म अहिले अटोमा जान्छु ल। अँ टाइम लाग्छ। बाई पप्पु, दरो समाउनु ल। म चाहिँ घर फर्किँदैछु केक लिएर। निशा यो लगेर फ्रिजमा राख्नु ल। कपाल पनि कसले चाहिँ च्याउ निशा तेरो त छिटो जाऊ ल, जानु ल।
पैसा धर्न हौ।
हुन्छ म हेरिहाल्छु। यो केक चाहिँ मैले तल घर नलगिकन सरप्राइजमा यतै माथि ल्याएको छु। अब यो म पर भाउजूहरूकोमा फ्रिज स्पेसल यो केक चाहिँ म भरे सरप्राइजमा दिन्छु। यो केक डिमान्ड गर्नुभएको छ, कसले हो के हो अहिले सस्पेन्समा, म भरे नै खुलाउँछु है। त्यही भएर दिदीलाई पनि देखाउँदिनँ यो केक एक्स्ट्रा ल्याएको छु भनेर। पेनमा है सस्पेन्स, यो चाहिँ म अब पर फ्रिजमा लग्छु। म चाहिँ अहिले यता माथि छु होइन, अनि एउटा भन्नुभन्दा पनि देखाउनै मन लागेको छ। सो अहिले अब सस्पेन्समा केही कुरा छ कि तपाईँहरूले हुन त अगाडिको हाइलाइट देखेर अलिअलि त याद पाइसक्नु भएको छ होला के हो भनेर, तैपनि अहिले एकछिनमा भन्छु ल। म चाहिँ यता आइराखेको छु। यो क्लिप चाहिँ बर्थडेभन्दा अघिल्लो दिनको हो। सो यो चाहिँ मैले दिएको दिदीलाई गिफ्ट गोल्ड। आजभोलि त कति महँगो छ है सुनहरू पनि छुनै नसकिने। सो यो चाहिँ मेरो पहिले नै मैले जोडिराखेको थिएँ भनौँ न, मसँग अलरेडी नै थियो सुन। अनि दिदीलाई यस्तो खाले लाउनु मन परेको थियो भन्दै हुनुहुन्थ्यो, अनि फाइनल्ली मैले बनाइदिएँ। अनि यो सामानहरू चाहिँ मैले कसरी जोडेको भन्दाखेरि मम्मी बाबाले दिनुभएको थियो पेवा, मतलब हुन्छ नि अब आजभोलि त चलनहरू त्यस्तो छ छैन त्यो चाहिँ थाहा भएन, कति प्रायःको घर घरमा हुनुपर्ने। मलाई नै हो त्यसरी दिनुभएको थियो, दिनुहुन्छ अझै पनि। अब गाईबस्तु लाइक हुन्छ नि, अब हामी त गाउँठाउँमा बसेपछि हरेक कुराहरू दिनुहुन्छ नि त, यो चाहिँ तेरो भाग, यो यसको भाग भनेर दिनुहुन्छ कि। हो त्यसरी, हो त्यसै गरेर मैले थोरै थोरै सामान जोडिराखेको थिएँ, त्यही एक भाग मैले मेरो दिदीलाई लगाइदिएको छु। सो मेरो बर्थडे गिफ्ट यति नै। अब फेरि नि कमाउनु सकेँ भने धेरै कुरा सोचेको छु दिनलाई। ल अब चाहिँ म मेरो यो क्लिप यहीँ यति नै स्टप। अब भ्लग स्टार्टिङ।
डेलिभरी चाहिँ भइसक्यो, सामान चाहिँ आइसक्यो होइन। अब यता म दिदीलाई हेर्छु ल, कहाँ हुनुहुन्छ। अँ त्यही अगाडि रोक्नु। कस्तो रङ, कस्तो रङ टाइम भयो त अनि। कस्तो रङ टाइम भएछ के। ओ my God,
के भयो नि?
मेरो दिदी त भर्खर शुभ बिहानी हुँदैछ गाइज। बिहान पूजा गर्नु जाऊँ भन्दाखेरि म 9 दिन पूजा गर्दिनँ भन्दै हुनुहुन्थ्यो त।
सरप्राइज।
रङ यस्तो यस्तो गरेर लगाइदिनु न।
ए तपाईँको
अँ हुन्छ। अँ भिडियो गरिसकेको छु। कस्तो अलिक क्लोज हुनु न हौ, कस्तो टाढा। Happy birthday to you, happy birthday. Surprise surprise shock हुनुभयो।
यो चाहिँ थाहा छ कसले हो? चिनिन त कसले पठाएको?
अहिले भरे भन्छु नि म कसले हो भनेर। एकदम सक हुनुहुन्छ दिदी चाहिँ। उता हेर्नु त, यस्तो यस्तो गर्नु न, त्यो फुल यस्तो गरे। अँ उहाँहरू नि जानुभयो होइन। यता छोरो कपाल त के हो यो त स्मल स्मल सरप्राइज, अझै बिग सरप्राइज त बाँकी छ मेरो सिस्टर।
एकछिन, यो खासमा चाहिँ कसले
गर्नु त दिदी कसले पठाइदिएको गेस गर्नु न।
थाहा छैन मलाई।
यहाँ बसेर एकदम साइलेन्टमा गर्नु न। यो के हो यो चाहिँ? प्यारी
ह्याप्पी बर्थडे लेखी। ह्याप्पी बर्थडे प्यारी अरे त को रहेछ यो?
अब फेरि अर्को सरप्राइज दिँदैछु। यो दिदी चाहिँ एकदम सक भन्नु चाहिँ के कन्फ्युज भइरहेछ, कसले दिएको कसले दिएको भनेर खुल्दुली भइरहेछ। एक्ज्याक्टली गेस गरिसक्नु भएको छैन र फेरि त्यसकै क्रम कन्फ्युज बनाउन फेरि अर्को गिफ्ट ल्याएर दिन्छु। दिदी अझै कन्फ्युज भइरहनु भएको छ, बस्नु न यता, यता बस्नु न, यता बस्नु त म तपाईँलाई अझै यो त के सरप्राइज, अझै अर्को ठुलो सरप्राइज बाँकी छ।
भन्न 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 त यो चाहिँ भनिहाल्नु, यो चाहिँ मुटु ढुकढुक भइरहेको छ भन्न।
तपाईँलाई माया गर्ने मान्छे एकदम भित्री
ल ल, को चाहिँ रहेछ फेरि मलाई माया गर्ने मान्छे?
साथी, अब जे भए पनि एउटा कनेक्टिङ।
अन्त सोच्नु न त, अन्त को चाहिँ छ तपाईँको?
निशा यहाँ आइज न छोरी,
म त्यस्तो केही छैन।
बस्नु है यहाँ। अझै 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 अर्को सरप्राइज ल गाइज। निशा स्टप, निशा स्टप ल।
फ्यान चलो।
फेरि अर्को सरप्राइज है गाइज, अर्को सरप्राइज। नानी यता यता
वाउ, यो अस्ति ल्याउनु भएको थियो नि।
किन बोल्छ छोरा, बस्नु त यहाँ, खोल्नु यहाँ, ओपन ल गिफ्ट ला यो के हो यो पनि गाइज, यो नढुटाइकन फोटो खिच्नु बाँकी छ है गाइज।
खोल्नु ओपन। ओपन।
असलीवाला फुल, एकदम असलीवाला है यो। म गर्छु अब। ओ
अम्मा लु मरे लु, म त के गरेको यिनीहरूले?
अब गेस पनि गर्नु पर्यो है दिदी, गेस पनि गर्नु है, गेस पनि गर्नु है कसले हो भनेर।
भन छिटो, कसले हो? कसम भन्न हौ बिना,
अब कहाँ म भन्ने हो।
मुटुको ढुकढुक भइसक्यो, भन्न।
नानी।
को रहेछ यति धेरै माया गर्ने मलाई?
मेरो त हातहरू कामिसक्यो।
ड्रेस हेरौँ ल।
कसले दिएको त भने छिटो।
लु दिदी, यता यता देखाउनु न। Special gift.
भन्न हौ बिना हौ छ्या मलाई।
अब तपाईँले गेस गर्नु न, मनदेखि को रहेछ जस्तो लाग्छ, भन्नु त। दिदी, गिफ्ट यसरी यो चाहिँ सबै एकैजना, अझ फेरि अर्को गिफ्ट आउनु बाँकी छ है गाइज। अर्को गिफ्ट यो बाहेक फेरि अर्को गिफ्ट छ। मेरो दिदी सक। लु यहाँ। मन पऱ्यो कि परेन? A1 A1 छ नि फेरि। सामानहरू देखेर भए पनि केही गेस, कसैलाई याद?
यहीँ नेपालकै?
अब त्यो त कहाँ म भन्नु हौ सबै।
नेपालकै हो कि बाहिरको हो कि कता हो?
साथी त झन् त छ रहेछ नि त बाहिर, नेपाल नै, आउट कन्ट्री।
भन्न त। आउट कन्ट्री बाहिरकै होइन?
लु भयो, तपाईँको दिमाग भयो, धेरै नचलाउँ बिचरा। लु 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 लु, एक्सप्लेन गर्नु न, यो सामानको कस्तो लाग्यो?
राम्रो लाग्यो, तर मलाई थाहा छैन कसले पठाएको। म त
के भन्नु चाहनुहुन्छ भिडियोमा?
म त केही भन्दिनँ। जुन दिन मान्छे त्यो मान्छेको नाम थाहा पाउँछु त्यही दिन भन्छु।
अर्को गिफ्ट आइ नै पुगेन त हौ, कहाँ गयो?
आयो। भन्न बिना कसम भन्न, को हो? जेठी दिदी, जेठी दिदी।
भन्दै जानु न अब, को कोलाई गेस लाग्छ?
ए।
ऊ अब त्यो तँलाई होइन, तँलाई होइन, तँलाई होइन है नानी, तँलाई होइन है। चुप लागेर बस।
जेठी दिदी।
सरप्राइज हो, बस्नु यहाँ, बस्नु यहाँ खुरुकन। यो फेरि अर्को गिफ्ट हो गाइस। सो
बेस्टी यो।
केक देखाउनु न, केक चाहिँ पहिला।
यो बेस्टी के लेखेको है यो?
अँ, बेस्टी।
होइन, कुन त के लेखेको हो नि, अब के थाहा मलाई। होइन होला, होइन होला। अब के थाहा मलाई एक्ज्याक्टली।
गेस गर्नु न।
मेरो दिदी सकमा पुगिसक्नु भएको छ। गिफ्ट दिदी, रु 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 रु।
कसले भन्न बिना यो बेस्टी भनेर लेखेको त नि हो।
यो सबै तपाईँलाई गिफ्टहरू चाहिँ कस्तो लाग्यो भने एक्सप्लेन गर्नु न।
ए मलाई के अरे, के भन्छ, सक जस्तै भएछ।
एकदम सक।
अँ, कसले यो कसले पठाइदिएको होइन, राम्रो लाग्यो, तर मलाई भन्दै भन्दैन यिनीहरूले। देखेर चाहिँ, केक देखेर चाहिँ बेस्टी भनेपछि चाहिँ एकजना मात्रै छ बेस्टी, अरू छैन। त्यसले हो हो हाँ, चिम्सीले
अँ।
कसरी कन्ट्याक्ट गरिस् त?
अब सरप्राइज दिनु हुने दिदीले आफै कन्ट्याक्ट गर्नुभएको थियो नि। सरप्राइज।
चिम्सी।
यो त नि दिदी कहिलेदेखिको प्लान थाहा छ? तपाईँ केटिएम जानुभन्दा अगाडिदेखिको प्लान। आमामामा, म त भुतुक्कै भएँ कुरा लुकाउँदा लुकाउँदा।
चिम्सीले पठाएको यो। ला, मेरो मोबाइल कहाँ छ ले त?
आमा, यहाँ गर त यसोसम्म।
को हो त्यो उयो अनि उयो बाहिर बुझ्ने
को?
तैँले हेर्नु त मैले। ओइ मरिस् त अब। यहाँ निस्कि बाहिर।
यहाँ दिदी यता आउनु न।
तेरो टाउको भने किन यस्तो गरेको? यहाँ निस्कि बाहिर त।
इधर आइए न। तपाईँ चाहिँ निस्की निस्की भन्दै बाहिर जानुभएको हो, तपाईँ यहीँ बस्नु न। यो गिफ्टसँग थियो, मैले उकाएर दिएको, चिनिहाल्नुहुन्छ कि भनेर।
क्यान्डी पोक।
त्यही नाम चिनिहाल्नुहुन्छ होला भनेर एकछिन नदिएको हो कि यो चाहिँ उकाएर मैले।
ला ओइ यो चिम्सी। मैले यहाँ चाहिँ थाहा पाएँ क्या यो केकमा चाहिँ।
बेलुकासम्म भन्नु नभन्नु पऱ्यो भने फेरि हार्ट एट्याकै आउँछ होला मेरो दिदीलाई भनेर क्या।
यो कहिले ल्याएको सामान हो?
काट्दै गर ल।
यो कहिले ल्याएको सामान हो?
यो त निकै भयो, पहिल्यैदेखि हो मैले सपिङ गरेको। ए कहिले कहिलेदेखि हो, कसैलाई त थाहा छैन होइन छिटिकी? Suspense is suspense, you don't know. Suspense भनेको कसरी कुरा राख्नुपर्छ।
तर
हेर्नु सक्नुहुन्छ मेरो दिदीको एकदम सरप्राइज गाइस। सो अनि यहाँ दिदीले नै बुके अर्डर गर्नुभएको थियो। यो चाहिँ रियलको रोज हो, रियलवाला भनौँ न, रियलवालै मगाउनु भएको थियो। अनि मैले त्यस्तै अर्डर गरेको थिएँ। सो यो चाहिँ मैले अर्डरमा होइन, मैले आफै सपिङ गरेको थिएँ दिदीकै चोइसमा गाइस। सो मैले सपिङहरू गरेको चाहिँ केही पनि लाइनँ, किनभने सेपरेट एकदम सस्पेन्समा थियो नि त। सो त्यही भएर हो।
सुल्तानले हेर्नु त हुँदैन थियो र तपाईँको।
अनि त्यही हो, मैले पनि लाइफमा पहिलोचोटि फर्स्ट टाइम अनलाइन बुक केही सामान अर्डर गरेको होइन। मलाई मन चाहिँ ढुकढुक भइरहेको थियो, आइपुग्छ पुग्दैन, आइपुग्छ पुग्दैन होइन। अब लाइक त्यही हो नि त, पहिलोचोटि गरेको काम जे पनि अलिक डर मर्दै हुन्छ नि त। सो त्यही भएर फाइनली आइ पनि पुग्यो। Thank you so much हजुरहरूले राम्ररी डेलिभरी गरिदिनु भएकोमा। सो अब चाहिँ यहाँ मेरो दिदी एकदम सक पनि होइरहनु भएको छ, मैले सरप्राइज नै त्यस्तै त्यस्तै तरिकाले दिएँ नि त।
कहानी छ कि मरिस अब त मरिस क्या।
यहाँ अब मेरो दिदीले चाहिँ यहाँ ट्राई गर्दै हुनुहुन्छ। ल अब चाहिँ गेस गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। फाइनली अब चाहिँ फाइनली गेस पनि गरिसक्नुभयो, गिफ्ट लाउँदै हुनुहुन्छ मेरो दिदीले। अब मलाई कति ब्लास्टिङ हान्ने हो। ए दिदी, ए मेरो त उही क्यामेरामै नराम्रो आएर हो क्या हो।
खोइ मिठो अर्को।
मलाई माया गर्ने कोही छैन अरे भन्दै।
यता।
ए, मेरो फोनले र खतरा हुन्छ।
क्यान्डी कि बेस्टी के हो?
होइन, क्यान्डी पनि लेखेको छ, बेस्टी पनि लेखेको छ, तर क्यान्डी चाहिँ थोरै डिवाई यता गएको छ क्या ऊ छुटेर। यहाँ चाहिँ दिदीले केक काट्दै हुनुहुन्छ। यहाँ दिदीलाई पनि देखाइदिउँ न, गिफ्ट दिनु एकदम सरप्राइज प्लान गर्नुहुने दिदी। दिदी यता हाई गरिदिनु न, यता हाई गरिदिनु न, यता हो हेरेर। किन हौ, किन यता
कसम रहेछ यार।
छि, किन अप्ठ्यारो, यता हेर्नु न एकचोटि। लु लु के खान आउनु, के खान आउनु, के खाना यहाँ आ गर्नु त। यी दिदी हुनुहुन्छ,
ला खा,
दिदी।
म खाइदिन्छु ल।
लु
तर यो दानाहरू चाहिँ उखालेर खाँदैन सक्छ होला है।
होइन, त्यो खाने नै हो त, सबै खाने दानै हो। यहाँ छोराछोरी छन्, फेरि कम्पनी दिनुहुने।
लागि निस्ना निस्ना।
अब अर्को ह्याप्पी बर्थडे छ नि हाम्रो। यो चाहिँ तपाईँको स्पेसल, तपाईँको एक्स्ट्रा हो क्या the, extra happy birthday. लु हाम्रो त खासै फ्यामिली प्लान त केही नै छैन, त्यही एउटा सानो केक ल्याएको छौँ, त्यति हो। खाइपी बस्ने, खाने, इन्जोय गर्ने, भेला हुने, त्यति नै छ हाम्रो प्लान चाहिँ।
कसम मलाई ला समीर समीर।
सक
यो म
असलीवाला फुल हो नि। सरप्राइज सस्पेन्स चिटिकी थाहा छ तिमीहरूलाई? एकचोटि मैले ओइ एसएमएस कसरी लुकाउनु पर्छ भनेर सोधेको थिएँ नि
ए
कहिलेदेखि। अब मेरो फोन त चेक गर्नुहुन्छ, मतलब चेक मतलब होइन, एउटै घरमा बसेपछि हेरिन्छ नि त, कहिलेकाहीँ के कहिलेकाहीँ त्यो अब त्यो एसएमएसहरू चेक गर्नै पर्छ भनेर चाहिँ होइन, तैपनि अब होइन सधैँ पनि। अनि त्यही भएर थाहा पाउनुहुन्छ होला भनेर मैले सरप्राइज दिनुहुने दिदीको चाहिँ लुकाएको थिएँ चाबी लाएर। अब जिन्दगीमा कहिले एसएमएस लुकाएको छैन, कसैको केही सस्पेन्समा राखेको छैन, अनि थाहा नै छैन। अनि साथीहरूलाई सोधेर कसरी के अब होइन त्यो मिलाएर मैले चाहिँ मुखमा मात्रै होइन एसएमएस पनि चाबी लगाएको थिएँ। सो यो चाहिँ मेरो धेरै अगाडिदेखिको मेहनत हो, आज फुल भयो। अब भरे दिदीले कति ब्लास्टिङ हान्यो कति छ यहाँ पेची। दिदी गिफ्ट लाउँदै हुनुहुन्छ।
ए
पाइयो हेर मुख भरि लाएर खान्छ
पाइयो होइन, आफै काटेको।
अहिले।
होइन, बर्थडे गर्लाई चाहिँ कति राम्रो आज यत्तिकै बस्ने।
कुर्ता कति राम्रो फेरि, कहिले किनेको?
अन्त होला त्यसो भए साथीले गिफ्ट।
हिजोदेखि ब्लास्टिङ हाने हाने छ। अनि सो त्यही हो। अब मैले अघि पनि भनिहालेँ होइन, मैले चाहिँ पहिलोचोटि अनलाइन अर्डर गरेको थिएँ नि त, त्यही अलिकति त्यहाँ चाहिँ प्रब्लम भइरहेको थियो, हुन्छ हुँदैन हुन्छ हुँदैन भनेर, तर पनि भयो, खुसी लाग्यो। सो यस्तै यस्तै छ आजको। अब चाहिँ म सरप्राइज यस्तै भयो, अब एकैचोटि नाइटमा देखाउँछु ल। साइली दिदी पनि आउँदै हुनुहुन्छ नि त केर्काबाट, अहिले भरे भेटौँ।
सुन त, अब आलु सालु यसो उसिन्नु आइज न।
लुगा फोहोर हुन्छ उयो नहानेको
फोहोर हुन्छ अरे लुगा, काम गर्दैन अरे आज बर्थडे गर्ल्सको।
पकाएर दिन्छ भने खाने हो, नपकाएर नखाने हो आज।
आजको दिनमा बर्थडे गर्ल्सलाई।
पर त दिनु भएन हो कि भन्दा छोरी यति राम्री भएर बसिरहेको छु आज मेरो बेस्टीले दिएको सरप्राइज।
अनि आज
मलाई नदेखा न फेरि कति नराम्रो।
म त आज त के नै गर्दिनँ, आज त नयाँ लुगा लाएर हिँड्ने बिना काम गर्दिनँ ल म।
आजको कुकमेन हाम्रो शान्ति आन्टी आज।
आज पापड पोल्दै गरेको, अहिले मासु पार्नुपर्छ है।
ओके, उता बर्थडे गर्ल काम नगर्ने अरे आज।
मासु देखा, मासु। बर्थडे गर्ल्सलाई देखा न, कामै नगर्ने बर्थडे गर्ल्सलाई। लुगा मैला हुन्छ अरे भन मेरो आन्टीको भन।
आज बर्थडे गर्ल
उयो के अरे, लुगा मैला हुन्छ अरे मेरो आन्टीको भन।
लुगा मैला हुन्छ अरे मेरो आन्टीको, काम नगर्नु हुने रे।
आज त मैला हुन्छ लुगा, काम नगर्ने हो, खाने हो,
भरे खाँदा नै लुगा मैला भयो भने।
त्यो त जोगाएर खाने हो नि एकदम।
यहाँ
उयो पनि ल्याइदिनुपर्छ होला दिदी, नानीलाई त्यो खुवाउँदा यस्तोमा बाँधिदिन्छ नि, हो त पनि ल्याइदियो है।
नानीलाई उयसमा रुमाल।
यहाँ चाहिँ के गरेको? मम्मीलाई लुगेको?
आलु पराठा बनाएको।
कति दिनपछि मम्मीलाई भेटेको, जतिको मम्मीलाई छोड्दैन त्यसले त।
अब एकछिनमा भेट्छु। यहाँ सुरु भइसकेको छ हाम्रो रोस्ट।
ओहो
रोज होइन हौ, पार्टी चाहिँ कसो कसो भोट। गाइस, हाम्रो भोट स्टार्ट भयो।
आयो तेरो।
आज समितालाई चाहिँ छुनु पनि नदिने, अहिले हात खुट्टा धुन पनि धोएको छैन।
भरे म त चम्ची मेकअप आर्टिस्ट, मेकअप गरिदिने हो आन्टीको।
सुन्ता आन्टीको मेकअप गरिदिने अरे,
आज बर्थडे गर्ल्सको मेकअप गर्ने अरे मेरो कान्छो छोरोले।
गाह्रो छ।
होइन, यसले त मासु पनि हड्डी र फुल्दैन।
यो बिरयानीमा यस्तो ठुलो हालिन्छ।
होइन, बिरयानीमा बनाउनु
आजको स्पेसल डिस चाहिँ के पऱ्यो शान्ति आन्टी? स्पेसल डिस
मतलब बिरयानी
मतलब आज के पाक्दैछन्?
पुलाउ अरे, पुलाउ पुलाउ, This my pulao.
पुलाउ। यहाँ मासु चाहिँ पाक्दैछ है। कहिले
अहिले ओछ्छिस मुच्छिस नि समृद्धि।
यहाँ चाहिँ अझै छ पकाउनु पर्ने यति धेरै। यहाँ खानाको तयारी हुँदैछ।
यतातिर मलाई खानाको तयारी हुँदैछ है।
यो चाहिँ के हो?
चामल, त्यो मसला
मसला त्यो अघि दिदी यो लाउनु भयो,
त्यहाँ
यो लाएर यसो फ्राई गरेको भयो भने अलिकति लाएर यो
हुन्छ। अब के
छोरी यो लगाएर
अब यो फेरि टमाटरसँग पकाउने कि कसो गर्ने हो, म त जान्दिनँ।
अब त्यसै गर्नु पर्ला। अनि उयो गर्ने हो भने त। सो गाइज, अघि के के भयो कस्तो भयो त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, किनभने म माथि घरमा व्यस्त थिएँ नि त। अनि मैले यता भ्लग बनाउनु ल भनेर मोबाइल चाहिँ ल्याएको थिएँ, जस्ट ल्याएको थिएँ, I mean पठाएको थिएँ। अनि त्यही भएर यता के भयो कस्तो भयो अब तपाईँहरूले देखिहाल्नु भयो होइन अगाडिको क्लिप। सो त्यही हो, अब म चाहिँ स्टार्ट आइसकेको छु, अब म अचार बनाउँछु। अनि मेरो माइली दिदी घर जानुभयो, अब सुँगुर चारो अब दिनु पऱ्यो नि त, बेलुकाको काम गर्नु पऱ्यो, खानपिन यतै भए पनि अब गाईबस्तुहरू हुन्छ के थर्को मनको होइन। सो त्यही हो। अनि मेरो छोराले हेरिरहेछ सब्जी। अनि अब चाहिँ म मेरो पाली, अब म गर्छु। मेरो फोनमा चाहिँ हुस्से लागेको जस्तो छ। म चाहिँ काम गर्छु। अब कामहरू गरेको चाहिँ देखाउँथेँ, एकदम लङ कन्टेन्ट भइसकेको छ, किनभने देखिहाल्नुभयो अगाडिको क्लिप होइन, सरप्राइज दिँदा के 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 गर्दा। सो त्यही हो। अब चाहिँ हामी एकैचोटि मेरो साइली दिदी आउँदाखेरि चाहिँ देखाउँछु ल।
हेर न हेर न,
के हो अनि भोलि?
खै हेरौँ। के हो के हो, पुरै बाजे बिरामी छ। Thank you हजुर।
खै हौ बसन्त आन्टी?
Happy birthday to you.
बाजे बिरामी हुने मान्छे भयो त नि।
बाजेको तरुल पो रहेछ। न्यु न्यु न्यु।
खोइ तेरो लुगा छैन?
स्याहार बसन्त आन्टी।
लुगा छ कि छैन लुगा? नै अहिले तेरो
मैले खोज्नु गएको क्या ती खोजी ती खो सम्झिएर मैले हराइदिएको अन्त
यो त भरे शीतले भिजेर बिहान त फेरि गुलाबसँग लाउनु पर्ने। मऱ्यो हौ म त, म त मऱ्यो हौ बर्थडे गर्ल्स देखेर आज त।
भित्र फेरि अर्कै सरप्राइज छ
भित्र के छ?
होइन सुन्ता आन्टीको।
के छ र? को आउनुभएको छ र भित्र?
कोही न कोही त्यो होइन हौ, सुन्ता आन्टीको बर्थडे गिफ्ट भनेको।
कसले दिएको?
के
कसले दिएको?
शान्ति आन्टीले।
होइन,
कहिले किनेको यो?
उहाँको साथ विदेशबाट पठाउँ, विदेशबाट।
अनि कसले पुर्याइदियो?
अनलाइन।
केटा कि केटी साथी चाहिँ?
केटी। फाइनली यहाँ चाहिँ रेडी भइसक्यो। ओखो, यो त कस्तो पो देखियो। अब म जे देखिए पनि म चाहिँ अब यस्तो देखाउँछु रेसिपी होइन गाइस। सो यो चाहिँ अचार, ओहो अनुहार त परेको छैन, अब खाँदा चाहिँ के हुने हो। या मासु, मेरो हात चाहिँ मोसै मोसो लागेर हेर्नु न यहाँ। यो पनि मासु है गाइस, यो चाहिँ अचारको भाँडा हो होइन। सो पापड एकदम सादा छ है हाम्रो आजको बर्थडे पार्टी चाहिँ। सो यहाँ चाहिँ छ हाम्रो पुलाउ भन्नु, यो चाहिँ मामै गाइस, पुलाउको चामल।
म दिन्छु नि। हटाउ बहिनी त्यो पानी पुलाउ बनाएको।
यो चाहिँ यस दिदी, यो मुनि झारौँ न हामी, नझारौँ यो कुकर।
होस्, किन एकछिन पस्किने बेला झन्।
अनि एक लट छ यहाँ, एक लट फेरि उता बसाइराखेको छौँ।
ऊ त्यहाँ छ।
अब यहाँ चाहिँ फेरि तयारी पनि हुँदैछ बर्थडे गर्ल। आमामामा, दिउँसोदेखि नै बलिरहेछ क्या आज।
यो चाहिँ
बुवा बस्नु न यहाँ।
मालती नआई।
आमा छोरा बर्थडे केक काट्न रेडी।
म त काट्दिनँ।
मलाई त ननिकाल है।
किन ननिकाल्नु?
साइली दिदीको होला। यता आउन, यता।
Birthday gift, birthday gift.
त्यो चाख है मलाई यस्तो बर्थडे गिफ्ट त यो।
त्यो पनि राम्रो कुरो हो।
खै अरू आउँदैन नि त।
गाइज लु आजको बर्थडेको गिफ्ट, बर्थडे गिफ्ट त साइली दिदीले त यो अरे त अनि काइलीलाई। वा आका सुशील मम्मीले त के भन्छ?
हजुर। लु तेरो भयो, छिटो गर। श्रीराको गिफ्ट त आएन त।
बाबा बहिनी बा।
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. ताली। ओइ नुमा के गरेको तैँले? यसले त हैरानै पार्यो।
उस्तो त छैन त फेरि।
ला नगर न नानी।
केमिकल रहेछ।
बल्ल बल्ल थाहा पायो। सक्यो सक्यो सक्यो। आयो
आछि अन्त दिनु मम्मी।
आफू चाहिँ आमा छोरीको फेरि कन्ट्रोभर्सी यता यहाँ आमा दिदी बहिनीको आमाको। लु भयो भयो, अब लु अब चाहिँ म फेरि यहाँ एक टोली आउने भएको छैन कि म कल गर्छु मेरो भाउजूलाई। ल एकछिन एकछिन। ए दिदी कता तपाईँको फोन?
आयो त ऊ कालो होइन
बुवा बुवा नि खै तपाईँको फोन ल्याउनु न, कल गरौँ।
खै उता मेरो उता कहाँ छ? उता झोल्दै त छोरो हाम्रो बोल्ने चौरीलाई।
आउनु न,
नानी उठेन उसले।
के भयो? आउनु न।
मा तिमीलाई के मान खोजेको?
ऊ झर्नु आँट्यो त्यहाँ केक चाहिँ।
नानी दिदी हुँदैन नि।
छिटो आउनु न बुवा, छिटो। मेरो मोबाइलै बिग्रेको छ। खोइ नानी यो झन् लिएर आऊ भनेको खोइ कालु आउन त नि तिमी।
किन हौ?
बाउ आयो।
लु भयो, अलिकति खानु त।
औ लु लु खोइ खोइ।
छिटो। उता के झर्छ होला हौ?
झर्छ यो।
ऊ गयो
ए ए ए मलाई त भ्लग कसरी खिच्नु? ए ए लु बुवा बस्नु
आओ आओ आओ।
खोइ मेरो हात मैला छ।
न,
अलिकति अलिकति खुवाइदिनु नि चुपचुक्क हुन्छ त्यहाँदेखि।
बुवा बस्नु न हौ।
मेरो डरालाई बाँचियो।
हामी चाहिँ ओहो ओहो मलाई किन ढिलो दियो?
ल लु।
लु मेरै अगाडि झऱ्यो। आहा मेरै अगाडि ताली।
तिम्रो भएको तिम्रो
मेरो यस यस।
यता दिदी।
तर यो झरेको ए माइली दिदी एम ए
मलाई देखा।
डन डन।
अँ
थोरै
अब टिक्की दिदी, यो दिदी दिदी
होइन होइन,
नानीहरूलाई मेरो गिफ्ट अरे नि त।
यो गिफ्ट, यो गिफ्ट
तिनजना यही दिनु हुने क्या।
दिदी यस्तो हामी तिनजनाकै हात लगाइदिउँ न दिदी, आउनु न।
मेरो त अर्कै ल्याउँछ जा उतैले त पर्सले त।
आम्मामामामा
जा छोरी जाने न मामा।
लिङ्गा छ त प्यारिस हो।
ल त छोरी अलिकति यहाँ।
कति धेरै नि फेरि। आमा आमा के हो?
मिलाइदिएको अघि भएकै अर्को भएको नेक्स्ट भएको ए
छ।
Happy birthday to you.
ओ हेर यति बाबाको भोक हो।
एक चोक्तै।
ले ओहो, म त कस्तो मौकै पाइनँ नि हौ।
समेल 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 सबसे छिटो समेल खाउनु। समेल कमान ब्रो, सबसे ठुल्ठुलोबाट लिसाइदिइहाल्नु।
म फेरि सान बेग्लै छ हौ।
नानी लैजाऊ पर।
ला खै सुन नानीलाई खुवाएको सिस्टमै गलत हो गया। ला आमा आमा छोराको फेरि
ला
आज बाउले।
बुवा फ्रिज काहीँ भागेर जाँदैन हौ, किन पक्रिनु भएको?
भयो कति साल बजेको के छोरा आमा
फ्रिज काहीँ पनि भागेर जाँदैन, आउनु न।
समेल नुमा नुमा नुमा
सामिर कहाँ छ?
छोरी
समेल दाइ अघि ऊ यहाँ ऊ हुन्छ।
समेल बुढो भएछ।
आइज।
नुनिङ आइ आऊ नुनिङ।
निशा। हात हातमा खेला पर्दैन।
नानीहरूलाई खाना पस्किदिनु न। अनि चिसो चाहिँ अलिक कम कम खानु है समृत र निशाले मेन गरी, किनभने यिनीहरूले अघिदेखि चाउचाउ केक।
ल जानु छोरी माथि जानु, बोकेर जाऊ।
दिदी भक्कु दिनु त नुनिङ र नुमाहरूलाई, हामीले त अघि पनि खाएको।
पर्दैन। पायो भने भक्कु।
समृद्ध हातमा ल जा माथि जा, माथि
राखिदिन, हामी बिहान खान्छ नि।
दुवा दुवा दुवा।
खाना खाऊ।
डन डन।
हेर्न यो पनि फेरि खाने साथै खोक्छ फेरि।
अँ त्यही भएर
माथि जा
लु लु बस बस ल, अब म खानेकुरा ल्याउँछु है।
ल माथि जानु ल छोरी, ल जानु
आमा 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 कहाँ आमा
तपाईँले
छोरी, ल जानु, ल जानु ल।
यता हेर। आमा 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 मौकामा चौका,
ल ल जाऊ जा सामेल
फेरि समीर
त मौकामा चौका हान्ने नि।
ल्याइदिन्छ बहिनीहरूले खाना।
ऊ हेर्न स्याल गरायो।
बजा बजा।
यो केक माथि राख।
ल के
यहाँ चाहिँ केटाकेटीलाई लगभग नानी यहाँ नअटेर तिमीहरू त्यता गएको हो अनि
मुन हेर्न गएको।
ला मुनि खै तेरो आमा हेर्दैछस् होला नि खोक्दै। आमा मेरो छोरा ए नाइ अरे नाइ अरे। आमा मेरो भदैनी क्या त ज्ञानी, खाना अलिकति अलिकति हौ।
म छोरा काटेन
ए मालती के अरे ए हो
काटेन म
ल अलिकति खाना हौ।
काटेन।
ओ नखानु ल, आइया भएको छ ल मेरो भदैनी। ल तँलाई अब पापड र मासु। मेरो भदैनी चाहिँ यस्तो बाठी छ कि तपस्या हो नि त, 13-12 वर्षको तपस्या बल्ल बल्ल अनि तपस्या गरेर पाएको क्या।
अन्त पाएको क्या
ओइ कुखुराले खर्सेको जस्तो कस्तो खर्सेको।
मैले
अँ
मेरो त झरेको झरेकै गर्छ।
सामिर कस्तो लाग्यो आजको डिनर? यता राम्ररी
मिठो छ।
यता।
हेलो,
यस हेलो
तपाईँहरू पनि खानु नआउनु होला किनभने यहाँ
निस्मा
मिठो भन्नु नि।
मिठो एकदम।
ल तेरो आयो ल नानी। नुनिङलाई ओइ मालती मुनिलाई अलिकति। अब हामी चाहिँ ठुलो मान्छे खाने ल। ओइ चिठी हुँदै आएन त हौ।
म त त्यो नखाने।
उतै खानु। खै भात नानीहरूलाई थप्दैछ।
अनि यति थप्नु मागेको छैन,
अनि कहाँ लगिसक्यो?
नखाऊ यो त।
ल
छैन लगेको छुइनँ।
म खान्छु न त म बत्तलै लान्छु।
एक
भयो लाँदा हुन्छ होइन यो?
यही खाऊँ न।
अब चस दिदी चस
त्यो अन्डा करेन्ट चाउचाउहरू हुँदाखेरि मासु पनि धेरै चाहिँदैन क्या।
आम्मा
अघि लामलुम पारेछ।
चस गाइज। बाउले अघि डाइलग हान्यो कि हानेन, काम साँची आफ्नो खानु साँची अर्काको, त्यही भएर नसाच्ने खाइहाल्ने हो। खाइम ल। नानी के माग्ने बोलाऊ है।
त्यो डाइलग त पुरानो हो कि।
नेटवर्कै छैन यहाँ त।
ऊ कल गर्न त अनलाइनमै त्यो दाइलाई।
भाइ नानी के के खाने को को छ नि?
अँ, दालको दोकान दाईहरू के के खानु गएको छ?
अनि कसकोमा?
पर।
ए
के लिनु पठाएको राखी?
दोकान को
हतार हतारमा खाँदा खाँदा त हेर्नु न हौ, भ्लग गर्नै पाइनँ। हेलो गाइज,
हेलो।
सबैलाई बिस्तारै देखाउँछु है म।
खानै पाइँदैन के को हेलो गाइज।
बर्थडे वाली त दिउँसोदेखि लुगा पनि फुकालेको छैन, काम पनि नगर्ने अरे, लुगा फोहोर हुन्छ नि त मेरो पो भन्छ त।
भिडियोमा त नलगाए बिना त्यस्तोहरू, म त फेरि तेरो गाला रङ्गाउँछु नि।
फेरि कस्तो बोल्छ केही देखिँदैन त, देखेको केही छैन।
अनि बर्थडे लुगा खोलेन भन्दै लाउला नि फेरि।
अनि त्यो त हो नि।
ए जे फ्याक्ट हो त्यही पो भन्नुपर्छ त भ्लगमा त। के खालको लुकाउने होइन त।
के यो हुने कुरा त हो। हामी खाँदैछौँ होइन। ओ एक्सट्रिम, ओ हामीले अलिअलि खोइ एक्सट्रिम।
एकछिन लिनु जाने आएको छैन।
अँ हो।
हामीले अघि ल्याएको।
यहाँ ल्याएर खाइसकेको रहेछ।
साले
चिटिकीले अघि ल्याएको होइन?
खायौँ ल गाइस।
बिहान खै एक तिम्रो खाएको
खायो त यी मलाई।
यहाँ दिदी चाहिँ अलिक ढिलो आउनुभयो, त्यही भएर
सोर्सामा पऱ्यो।
सोर्सा होइन भागमै पर्नु भएको नि फेरि।
त्यही त हामीले राखिदिएको।
अन्त सोर्सा हरे के हरे अबि हामीले भागमा राखिदिएको ल।
त्यही त भाग त हराउँदैन त।
अन्त
केकको गतिविधि यस्तै छ। अब चाहिँ नुमा र निस्मा चाहिँ धन्दा गर्नु गइसक्यो। छोराछोरी हुर्केपछि यति चाहिँ आनन्द ढुक्क हुन्छ।
मेरो साथीलाई म लाइट बालिदिन्छु लु गर्नु।
देखिएन क्या हो कालो होइन हुन्छ, त्यही भएर के आँखा टल्किन्छ नि त, त्यही भएर।
लाइट यहाँ किन नबालेको? टल्किँदैन।
ल गाइस, आजको ह्याप्पी बर्थडे त धेरै त मेरो पो भयो।
यता पनि के भन्छ हौ?
के हो, लुगा फाटे सिउने हो, मन फाटे रक्सी पिउने, खोइ
दिदी आम्मामामा, यस्तो राम्रो लुगा लाएर यो गाना,
पिउने हो, टिङ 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 खाने हो। सक्यो तर
यस्तो राम्री मान्छे भएर त्यस्तो कुरा।
Life enjoy.
Life enjoy अरे सर्टकटमा लाइफ इन्जोय।
अब विदेश गएपछि खानु पाइँदैन, हेर यहीँ हो जति खाएको।
ए
त्यही पनि कहिले के अरे त्यो प्रायः जस्तो खाँदैन, यस्तै पार्टी हुँदा चाहिँ फेरि जान्छ नि।
ए फेरि जान्छ। ओ ठुल्दी, यहाँ हेर्नु तपाईँको काइली बुइनी के गर्दैछ ऊ, डल्लै परिसक्यो बुन्दी मटाएर।
कस्तो मोटाएको छु हौ म, किन मोटाएको यति धेरै?
लु भयो अब।
यो भनेको मोटाए भनेर भनेको होइन, तर चाहना चाहिँ देखाएको हो।
ए देखाउने मोटाए भन्ने बहाना, लुगा देखाउने चाहना। नसकिने भयो कुन त, नसकिने भयो, नसकिने भयो गाइस, मेरो दिदीसँग नसकिने भयो म।
सबै फ्यामिली फ्यामिली घर नि हौ अचम्मै।
लु दिदी यता यता उभिनु न, यता उभिनु न।
जस्तो ठाउँमा त्यस्तै पनि त नि।
टाउको टाल्ने मेरो चिसो भइसक्यो। किन?
यहाँ हेर्नु ज्यानहरू के हो?
हामी यस्तै त हो नि।
जिम जाने बेला अब जिम जाने पैसा भए त यता पछि नलगाई बिना म तेरो गाला रन्काउँछु नि फेरि, म हेर्छु नि।
हाम्रो खानदानी हो त। त्यस्तो खाएर हिँडेको छैन र पनि लागिरहेछ त।
आम्मा फेरि नाटक हेर न, नाटक फेरि यसको के हो यस्तो टुङटुङ र टुङटुङ चाहिँ?
म पहिले टाउको जान्छु नि त।
बुन्दी
के हो नि यो?
चिता बुझेको रहेछ आज, देखाइदियो अनुहार पनि।
ल के हुँदैछ?
ये हमारा डिस्को है, बहुत ठंडी है।
के अब यहाँ हेर्नु है, अब सबै अब यहाँ सबै सकेर होइन अब सुत्ने भनेको त फेरि जागर .com गर्दैछ त।
यता देख न, क्रिसका गाना सुनेगा?
त्यही त। क्रिसका के सा होता है क्रिसका गाना?
वहाँ क्रिसका फैन नहीं रहे।
जिग्री जिग्री
नहीं सब चिकरी चिकरी का
अलिक आउँदैन त यस्तो।
होइन, अब यो
क्रिसका गाना उयो
होइन, दिल दिया भनेको छ पो त।
लु यो दाजुहरूलाई म दिइहाल्छु चिया। यहाँ मेरो दाजु चाहिँ सोर्सा रे गाइस। उयो प्लेटमा राखिदिन, उयो टन्नै छ हो।
ए गाली
यता
अदेउ दाजु त अगाडि आएको छ, नदे यहाँको चिज पच्दैन नि,
किन आज मुड अफ हौ फेरि? आमामामामा, अघि चुटिकीले थोरै के लागेको छ है, कालुले के दिएको छ मलाई भनेर।
यहाँको पच्दैन नि त। अनि
बन्दुक हातमा लिइसक्यो। त्यो रियल बन्दुक, रियल बन्दुक भएको भए अघि गोली खाइसक्थ्यो यतिखेर।
म त तिमीहरू जाँदै गर, म बाइकमा गएर 5 मिनटमा गएर आइहाल्छु भनेको अहिले कति बजिसक्यो?
खोइ
नानीले नि
रियल बन्दुक भएको भए अघि गोली खाइसकेको यतिखेर। उयो झ्यालबाट झर्दै गरी
परिवारको लागि के इम्पोर्टेन्ट हो त्यो पनि थाहा हुँदैन। अनि यस्तो मान्छेलाई रुङ्नु परेछ।
छोडेको।
असली बन्दुकले हान्थ्यो त।
हस्ताउ गरेर
ल ल ल, ओइ मुन्नीको बाउ के गर्छ?
केक भएर मात्र किन भक्लक्कै लडिदियो नि।
लड्छ होला नि, मन खुस भएको छ नि।
लु
लु त गोली हालेर फेरि केक राखेर हान्नु।
लु भयो, अब यहाँ डेक बजाएर मेरो भ्लगै डिस्टर्ब गरिदियो क्या। ल अहिलेसम्म भेटौँ ल। सो थोरै यो क्लिप चाहिँ मैले भोइस कभर गरेको छु। भोइस कभर चाहिँ किन भन्नुहुन्छ भने देखिहाल्नु भयो होइन, यहाँ मैले केही बोल्नै परेन। सो अनि यो चाहिँ हामीले पार्टीसाटी खाएर थोरै इन्जोय गरेको अवस्थामा अब के गर्ने, दुई दिने जिन्दगीमा पिर व्यथा दिलमा, हामी मान्छे सबैजना चिलमा भनेको जस्तै जस्तै हो। सो अनि यहाँ चाहिँ हामी सबैजना इन्जोय गरिरहेको छौँ। यता मेरो दाइ चाहिँ अलिक ढिलो ढिलो आउनुभयो नि त, त्यही भएर खाँदै हुनुहुन्छ, खाँदै नाच्दै, अब एक तिर्से दो भनेको जस्तै खाँदै नाच्दै होइन, त्यस्तै त्यस्तै हो। अनि हामी चाहिँ आफ्नो तालमा सबैजना नाच्दैछौँ। अब मैले चाहिँ देखिहाल्नु भयो, म त अलिक बिजी बिजी भएको थिएँ नि त, त्यही भएर भ्लग गरिरहेको छु। अनि यता मेरो दिदीले कम्पनी दिनुभयो, मतलब कि म भ्लग बनाइदिन्छु तँ पनि नाच भन्नुभयो। यत्तिको मान्छे पाएपछि मैले छोड्नु होइन, म छोड्छु त। अनि त्यही भएर नाच्यौँ एकछिन, थोरै इन्जोय गरिरहेको छौँ। थोरै होइन, ओभरै इन्जोय भयो भनौँ न। देखिहाल्नुभयो तपाईँले योभन्दा अगाडिको क्लिपहरू पनि, मैले मुखले केही भन्न परेन। अनि यहाँ मेरो माइली दिदी चाहिँ यता बुन दिदीलाई जिस्काउँदै सोल्टिनी म बिना नाच्नुहुन्न अरे भन्दै भन्दै हुनुहुन्थ्यो। अनि बुन दिदी चाहिँ म भ्लगमा आउँदिनँ है भन्दै हुनुहुन्छ। अलिक शर्मेली, मतलब अलिक लजाउटी हुनुहुन्छ कि। अनि त्यही भएर यता चाहिँ फेरि माइली दिदीले छोडेर छोराले भ्लग गरेको रहेछ। अनि कस्तो क्यामेरै समाउनु जानेन चाहिँ क्या हो भन्दै सिकाउँदै यसरी नै इन्जोय गऱ्यौँ। अब चाहिँ यहाँदेखि उता लास्ट एन्ड चाहिँ हामीले दाजु भाउजूलाई नचाएर गर्ने निर्णय गरेको छु। तर दाई यस्तो लजाउने हुनुहुन्छ, नाच्नै मान्नु हुँदैन कि, त्यही भएर हामी सबैजनाले मिलेर नचाउने प्लान गरिसकेको छौँ होइन। अब हेर्नु दाजु र भाउजूको डान्स हेर्नुहुने होइन, यहाँ हेर्ने। अब यहाँ जबरजस्ती नचाउँदैछौँ हामी। भाउजू के भन्नु, भाउजूभन्दा धेरै साथी हो होइन, ऊ त एकदम चिलमा हो। दाइ चाहिँ खासै नाच्नुहुन्न, तर पनि आज चाहिँ कला देखाउनु भयो, थोरै धेरै नभए पनि एकदम सर्ट बबाल थियो भनौँ न। अनि यता नचाउँदै हुनुहुन्छ। अब हाम्रो नाच्ने बर्थडे र यो भोइस कभरको क्लिप चाहिँ यति नै। अनि अब I think night पनि ओभर भएको थियो नि त, अब यही कपाल डान्सबाटै मेरो भ्लग नाच्ने ओर्ने यताउति सब स्टप भयो आजको स्पेसल दिन। सो गाइस देखिहाल्नुभयो मेरो स्वर पो भाँसे क्या हो, अलिक ठुल्ठुलो कराएर। अब चाहिँ नाइट पनि ओभर भइसक्यो होइन, सबै साउन्ड पनि कम भइसकेको छ। अब चाहिँ हामी दिदी बहिनी सुत्छौँ। यहाँ दिदी चाहिँ अघि सुतिसक्नु भएको छ, मेरो ठाउँ चाहिँ उता पर छ। सो आजको हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो भ्लग हेरेर कमेन्ट गरिदिनु होला। मन परेमा अरे के, मन परे पनि नपरे पनि गर्नु है लाइक कमेन्ट चाहिँ अरे के। ल अब चाहिँ ढिलो नगरिकन जाडो पनि ओभर, नाइट पनि ओभर भयो, भ्लग स्टप गर्छु है त। सो फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ bye and good night everyone.